The founding president of Jeevan Vigyan. Ladies and gentlemen, let's welcome our Shraddheya Gurudev, LP Bhanu Sharma on stage.
Hari Om, Hari Om, Hari Om. मेरा आँखामा दुई थोपा आँसु छन्, मेरा आँखामा दुई थोपा आँसु छन्, एउटा म आफू पिउँछु, एउटा तिमीलाई पिलाउँछु। मेरा आँखामा दुई थोपा आँसु छन्, एक थोपा आफू पिउँछु, एक थोपा तिमीलाई पिलाउँछु। तर प्रिय, यो मेरो जीवनको ढङ्ग होइन, तर प्रिय, यो मेरो जीवनको ढङ्ग होइन। म मेरा आँखाका आँसु पनि पुछ्छु, तिम्रो आँखाका आँसु पनि पुछ्छु। तर प्रिय, यो मेरो जीवनको ढङ्ग होइन, म मेरा आँखाका आँसु र तिम्रो आँखाका आँसु पनि पुछ्न जन्मिएको हो। अद्भुत यो कार्यक्रम। धन्यवाद जीवन विज्ञान युवा समूह। मैले अरू सुन्न पाइनँ, मैले धेरै मिस गरेँ। आज पशुपतिको कोटी होमदेखि लिएर जीवन विज्ञानको लय विज्ञानको महत्त्वपूर्ण साधनादेखि लिएर कार्यक्रमले गर्दा, तर म यहाँ जब आएँ, मलाई धेरै मित्रहरूले खबर गरिराख्नु थियो कि जो युथहरू आज युवाहरू जो हुन्छ यति एनर्जी छ भनेर साध्य छैन। एन्ड र मलाई के थाहा भयो भने यहाँ आइसकेपछि उहाँहरूले भनेभन्दा बढी तपाईँहरूसँग एनर्जी छ। र जीवन विज्ञानले परिकल्पना गरेको युवा तपाईँ जस्तै हो है, हामीले परिकल्पना गरेको युवा यहाँ जस्तै हो। अद्भुत यात्रा हो जीवन विज्ञान। म धेरै यतातिर जान्न, मैले के विषयमा कुरा गरौँला, कुरा गर्छु होला भन्ने तपाईँको मनमा होला। म तपाईँलाई कथा सुनाउँदिनँ, किनभने सफलताको कथा तपाईँले सुनिसक्नु भएको छ, हो कि होइन? म चाहिँ तपाईँलाई सफलताभित्रको कथा सुनाउँछु। त्यो सफलता चाहिँ आउँछ कहाँबाट, त्यो कथा म तपाईँलाई सुनाउँछु, म त्यहाँ लिएर जान्छु। र मैले असाध्यै प्रशंसा गरेँ। एउटा कुरा म खुसुक्क भनौँ, अरू धेरै यत्रो मित्रहरू हुनुहुन्छ, मैले धेरै प्रशंसा गर्ने, हामी एकअर्कालाई माया गर्ने मित्रहरू अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ, तर यो दुईटा मित्रहरू एकदम विशेष, विनोदजी र अनिलजी। विनोदजी जब पहिलोपटक फोर्ब्स बिलियनर लिस्टमा पर्नुभयो, सम्भवतः नेपालमा एउटा आध्यात्मिक संस्थाको गुरुले सबभन्दा पहिले मैले सेयर गरेको थिएँ। मैले के भने यो नेपालीको भाग्य खुलेको दिन हो आज। भगवान बुद्धले मात्रै नेपाललाई चिनाउँछ कि क्या हो? अब विनोद चौधरीजी यो देशमा जन्मियो। र मैले बार बार भनेको छु, यो मैले यति धेरै यति धेरै मैले टिका टिप्पणी खानु पर्यो। ए त आध्यात्मिक गुरु भएको भएर अनि एउटा त्यो व्यापारीको कुरा गर्छ, फलानु फलानु व्यापारी, यस्तो व्यापारीको तपाईँले यति धेरै प्रशंसा गर्नुहुन्छ। मैले भने त्यो अध्यात्म कुन काम के काम जुन अध्यात्मले समृद्धि ल्याउन सक्दैन। र म यस कारणले पनि खुसी छु कि यो समृद्धि ल्याउनका लागि जो अग्रज भूमिका निर्वाह गर्नुभयो, देशलाई एउटा सङ्कल्प दिनुभएको छ, विनोद चौधरीजी हुनुहुन्छ। तर म विनोद चौधरीजी मात्रैमा भरोसा गर्दैन, यो कुरो बुझ्नु, किनभने म आज जे छु मेरो पछाडि मेरी आमा र मेरो पत्नीको सबभन्दा ठुलो भूमिका छ। मैले मेरो जीवनमा मेरो भगवान मान्ने मेरी पत्नीलाई, त मैले यो बुझ्छु कि हाम्रो माझमा आदरणीय सारिका चौधरीजी आउनुभएको छ, जो विनोद चौधरीजीलाई विनोद चौधरी बनाउनु भएको हो। एकपल्ट उहाँलाई उठिदिन म अनुरोध गर्छु, जोरदार ताली। हेर्नुहोस्, यो महिलाहरूको योगदान, ओ my God, है, महिलाहरूको योगदान जुन छ नि, यो योगदान नहुने भने न म हुन्थेँ, न विनोद चौधरी, न अनिल शाह, न राजेन्द्र गिरी, न कोही। तपाईँलाई सारिकाजी, तपाईँलाई हामी सबैको तर्फबाट मुरी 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 शुभकामना छ, सबैको शुभाशिष छ कि तपाईँले यसै गरी विनोद चौधरीलाई अझ बढी विनोद चौधरी बनाइराख्नुहोस्। तर यस्तो बेलामा आयौँ हामी, अब हामीलाई एउटा विनोद चौधरीले पुग्दैन, तपाईँले हामीलाई 100वटा विनोद चौधरी जन्माउन मद्दत गर्नुहोस्। We need 100 Binod Chaudharis in this country. म तपाईँलाई एक कुरा एकदम जानेर बुझेर भन्दैछु।
हामी एउटा एकदम फरक भूमिकामा आदरणीय सारिकाजीलाई अब देख्न चाहन्छौँ कि तपाईँले जुन जुन तरिकाले विनोद चौधरी जन्माउनु भयो, यो त एउटा विनोद चौधरी त आमा बुवाले जन्माउनु भएको थियो, तर अहिलेको विनोद चौधरी त जन्माउने त्यहाँ हुनुहुन्छ छेउमा। अब यसै गरी हामीले पुरै देशमा काम गर्नु छ र नेपाललाई विश्वभरि लिएर जानु छ। नेपालको हरेक कुरा विश्वभरि लिएर जानु छ। जसरी आज विनोद चौधरीजीको कारणले नेपालको एउटा परिचय आयो वाइवाई कन्ट्री भनेर, हो, त्यस्तै हामीले अब हामी बिस्तारै संसारभरि जीवन विज्ञान कन्ट्री भनेर चिनाउँदैछौँ। र हामी यहाँहरू सबैको हामीलाई साथ सहयोग चाहिन्छ। हामी विश्वका करिब 65-70 देशमा काम गर्छौँ। हामी दर्जनौँ विश्वविद्यालयहरूसँग काम गर्छौँ, प्रोफेसरहरूसँग काम गर्छौँ र विश्वभरि 30 लाखभन्दा बढी व्यक्तिसँग हामीले प्रत्यक्ष काम गऱ्यौँ। हाम्रो यहाँले हेर्नुभयो होला, हाम्रो युट्युबहरू, सामाजिक सञ्जालहरू हेर्ने व्यक्तिहरूको सङ्ख्या 4.5 करोडभन्दा बढी छ। यस 45 मिलियन कति भयो? होइन, 45 मिलियनभन्दा बढी छ। अब म युवाहरूको कार्यक्रम भएको भएर मलाई अघि आदरणीय सारिकाजीले म जान्छु, मेरो एकदम अत्यावश्यक छ भन्नुहुन्थ्यो, मलाई यति भन्नु थियो, उहाँप्रति सम्मान व्यक्त गर्नु थियो। अब मैले जानुस् त भन्दिनँ, तर म धन्यवाद चाहिँ दिन्छु। अब म युवाहरूका लागि केही कुरा बताउँछु, किनभने मित्रहरू, अनिल शाहजी पहिले हामीले म्याग्निफाई the leader इन्युमा बोलायौँ, यो रक there Anilji. त्योभन्दा पहिले तपाईँलाई मैले गोर्खा एफएमको मैले प्रोग्राम चलाउँदा इन्टरभ्यूमा बोलाएँ, उहाँले कहिल्यै नाइ भन्नुहुन्न, he does not have a no for anything है। त त्यो उहाँको लिडरसिप मैले यति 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 देखिरहेको छु। आज त यो रियली रक। र यो सबै मित्रहरूको हेर्नु, सबै सफलताको कथाको पछाडि के हो तपाईँले विचार गर्नुहोस्। उहाँको सबै सफलता, तपाईँ सफलताको पछाडि नदौडिनुहोस्, तपाईँ दौडिनुहोस् एनर्जीको पछाडि। के को पछाडि? तपाईँले ऊर्जा, मसँग त्यो एनर्जी, मसँग त्यो ऊर्जा छ कि छैन खोज्नु। के भने मैले? मसँग त्यो एनर्जी छ कि छैन खोज्नुहोस्। र अलिकति थोरै मात्रै समय लिएर, म धेरै समय लिन्न, किनभने जीवन विज्ञान हामी संसारभरि हाम्रो चाहिँ टाइम चाहिँ गोल्ड स्ट्यान्डर्ड हो भनेर हामी प्रुभ गरिरहेछौँ। अब जीवन विज्ञानका प्रत्येक अन्तर्राष्ट्रिय कार्यक्रमहरू सेकेन्ड हिसाब गरेर सुरु हुन्छन्, सेकेन्ड हिसाब गरेर सकिन्छ। र जीवन विज्ञानको कार्यक्रम सुरु हुँदा मान्छेले घडी मिलाउँछन् है। आज अलिकति अब यो धेरै लामो कार्यक्रम भएको भएर 15-20 मिनट हामी तलमाथि होला, त्योभन्दा बढी हामी तलमाथि हुँदै हुँदैन है। म एउटा कविताबाट थोरै कुरा तपाईँलाई बुझाउँछु। कलकलाउँदो उमेर, कलकलाउँदो उमेर, अपार शक्तिको भण्डार, बाल्यकालको याद अनि भविष्यको आशा। युवा के हो भने नि, तपाईँ हेर्नुहोस्, एउटा बच्चा पनि खुसी हुन्छ, तर युवा खुसी हुनु र बच्चा खुसी हुनु फरक छ। किनभने बच्चा अरूले केही दिएको भएर खुसी छ, युवा आफूले गर्न सक्ने भएर। त्यस कारणले तपाईँले फरक बुझ्नुहोस् कि तपाईँ युवा हुनुहुन्छ भने संसारको साँचो, तपाईँको सफलताको साँचो तपाईँको हातमा आयो। बच्चा खुसी छ भने बच्चा चाहिँ आमाले बुवाले दुध खान पाएको भएर, नाना दिएको भएर, पापा दिएको भएर खुसी भएको होला। तपाईँ न नानाले न पापाले खुसी हुनुभएको हो, तपाईँ मेरो जीवन मेरो हातमा आउँदैछ भनेर खुसी हुनुभयो हो कि होइन? यो फरक हो युवामा। त्यस कारणले युवा क्रान्तिको शक्ति हो, युवा परिवर्तनको शक्ति हो। ध्यान दिनुहोस्, म तपाईँको कुरा गर्दैछु, हो, म तपाईँको कुरा गर्दैछु। यौवनको जोस अनि सिप र शिक्षाको होस, गाउँघरको माया अनि देश विदेशको रहर, युवा तिमी हामी सबैको भविष्य हौ। युवा तिमी हामी सबैका भविष्य हौ। युवा तिमी सोच र शक्तिको प्रकाश हौ। युवा तिमी परिवर्तनको उज्यालो ज्योति हौ। युवा तिमी मेरो नेपालको मृत सञ्जीवनी हौ। अब युवा, यहाँ बसेका युवा जुरुक्क उठ्न जरुरी छ। के प्रति उठ्ने? आफूभित्रको एनर्जी, र त्यो एनर्जी, तपाईँभित्रको ऊर्जा, तपाईँभित्रको एनर्जी कसरी जगाउने, त्यो काम गर्ने काम चाहिँ जीवन विज्ञानको हो। That's what we do. तपाईँलाई संसार बदल्न सक्ने बनाउने एनर्जी दिने काम चाहिँ जीवन विज्ञानको हो।
युवा उमेरको हिसाब नभएर जोसको जादु हो। युवा उमेरको हिसाब नभएर जोसको जादु हो। युवा निद्रा र आलस्य नभएर सक्रियताको बल हो। यो ध्यान दिनुहोस्। तपाईसँग सुत्ने समय छैन, किनभने हाम्रो पिँढीले राम्रो काम गरिसकेका छैन। हामीले तपाईँले खोजे जस्तो देश तपाईँलाई हस्तान्तरण गर्न सकिरहेका छैन। यसको अर्थ हामी तपाईँलाई धेरै भरोसा गर्दैछौँ, हामी आफूलाई भन्दा पनि। यो बुझ्नुहोस्। युवा सापट ज्ञान र सोच नभएर आत्माको उज्यालो हो। युवा परतन्त्रताको बैशाखी नभएर स्वतन्त्रताको पखेटा हो। तपाईँ स्वतन्त्रताको पखेटा हो। युवालाई के गर्न सकिँदैन त्यो थाहा हुन्न, के गर्न थाहा सकिँदैन भन्ने थाहा हुने व्यक्ति युवा हुँदैन। बुझ्नुहुन्छ यो कुरा युवाहरू? युवालाई के गर्न सकिँदैन त्यो थाहा हुन्न, के गर्न सकिँदैन थाहा हुने त बुढाबुढीको काम हो। यो पनि सकिँदैन, यो पनि सकिँदैन, यो पनि हुन्न, यो पनि हुन्न। त्यही भएर म बार बार भन्छु, चलो हुन्न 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 भनिराख्ने व्यक्ति चाहिँ बुढो हो। यो भने पनि हुन्न, हो भने पनि, जसलाई के हुन्न भन्ने थाहै छैन र गरेर देखाउँछ। एउटा 22 वर्षको विनोद चौधरीले जसरी वाइवाईलाई आज यसै गरी संसारको 80 देशमा फैलाएर त्यसैको माध्यमबाट आफू पनि अरबपति भएर र यति धेरै युवाको प्रेरणाको स्रोत भएर देखाउनु भयो। तपाईँभित्र त्यो गर्न सक्ने जुन क्षमता छ, त्यो तागत छ, त्यसमा कुनै पनि रिसर्च नपढ्नुहोस् के गर्न सकिन्न भनेर। कसैको कुरा नसुन्नुहोस्। मैले पनि तपाईँलाई यो गर्न सकिनँ भन्नुभयो भने मेरो पनि कुरा नसुन्नु। म पनि यसै गरी हजारौँ नकारात्मक कुरालाई चिरेर यहाँसम्म पुगेको व्यक्ति हो र मलाई थाहा छ नकारात्मक कुराहरूलाई दाहिने कानबाट सुनेर बायाँ कानबाट उडाइदिनुपर्छ। त्यो मलाई एकदम राम्रोसँग थाहा छ। त्यही भएर महर्षि पतञ्जलिको योग सूत्रको 15औं मन्त्र छ, दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। के आँखाले देखेको र कानले सुनेको असम्भव कुरालाई भरोसा नगरिकन अगाडि बढ्ने व्यक्ति योगी हो। त्यो भरोसा गर्ने व्यक्ति योगी हो। एउटा योगीले संसार उचाल्छ। त्यो बुझ्नु होला योगको तागत। एउटा योगीले संसार उचाल्छ। नपत्याए रामदेवलाई हेर्नु हो कि होइन? जसको लुगामा गोजी छैन, खल्ती छैन, उसँग संसारको सबभन्दा बढी धन आउने बेला भइसक्यो। त्यो हो योगको तागत। युवालाई के गर्न सकिँदैन त्यो थाहा हुन्न, के सिक्न सकिँदैन त्यो थाहा हुन्न। के सिक्न सकिँदैन छोडिदिनुहोस्, तपाईँले सब कुरा सिक्न सक्नुहुन्छ। तपाईँ भर्सटाइल जिनियस बन्न सक्नुहुन्छ। मात्र अघि अनिलजीले भने चाहिँ केमा लगानी गर्ने भन्ने मात्रै हो। युवालाई कहाँ पुग्न सकिँदैन त्यो थाहा हुन्न, कहाँ पुग्न सकिँदैन त्यो थाहा। युवाले संसार छेडेर अर्को पाटो देख्छु भन्ने पनि सोच्न सक्छ। र युवालाई के बन्न सकिँदैन त्यो थाहा हुन्न, के बन्न सकिँदैन त्यो थाहा हुँदैन। त्यसकारणले ऊ बनी छाड्छ। बङ्गलादेशमा 26 वर्षको युवकलाई प्रधानमन्त्री बन्ने प्रस्ताव पनि आयो। त्यो युवा हो है। र युवा चाहिँ के हो भने नि मित्रहरू, युवा क्रान्ति हो, युवा विद्रोहको आवाज। तर कस्तो विद्रोह हो भने नि ध्यान दिनुहोस्, कहाँ ऊर्जा एनर्जी कहाँ छ तपाईँले ध्यान दिनुहोस्। तपाईँको एनर्जी तपाईँभित्र कैद छ। कहाँ छ? भित्र छ। तपाईँको ऊर्जा, तपाईँको एनर्जी तपाईँभित्र छ, त्यसलाई बाहिर निकाल्ने काम ध्यानले गर्छ, मेडिटेसनले गर्छ। यसलाई तपाईँले आफ्नो जीवनको मूल मन्त्र बनाउनुहोस्। अब तपाईँले भन्नुहोला अल्बर्ट आइन्स्टाइनले कुन चाहिँ मेडिटेसन गरेको? बिल गेट्सको त रिसर्चै आइसक्यो, न्युयोर्क टाइम्सले पनि छापिसक्यो कि हप्ताको 4.5 घन्टा न्यूनतम योगाभ्यास गर्छन्, 3 घन्टा मेडिटेसन गर्छन्। 2015 को डेटा छ, फर्ब्स 500 लिस्टमा पर्ने सिइओहरू अनिलजी यहीँ हुनुहुन्छ। म प्रार्थना गर्छु भगवान्सँग कि भविष्यमा उहाँ फर्ब्स 500 कम्पनीको सिइओ बन्ने ल्याकतमा वा अरूलाई बनाउने ल्याकतमा पुग्नुहोस्। उहाँ राजनीतिमा प्रवेश गर्नुभयो, उहाँ एउटा आशाको केन्द्र हो, अरू बढी प्रगति गर्नुहोस्। 2015 को डेटा हो, फर्ब्स 500 सिइओ मध्ये 487 जना हरेक दिन मेडिटेसन गर्छ।
कति? 400। अब तपाईँ बुझ्न सक्नुहुन्छ कि शक्तिशाली व्यक्तिहरूको तागतको स्रोत चाहिँ के हो, कहाँबाट आउँछ त्यो ऊर्जा? भित्रबाट एनर्जी कहाँबाट आउँछ? त्यो एनर्जी आउँछ ध्यानबाट, मेडिटेसनबाट। त्यसकारणले हामीले जीवन विज्ञानको ध्यानको जुन विज्ञान छ नि पद्धति, यसलाई हामी एनर्जी मेडिटेसन भन्छौँ, ऊर्जा ध्यान भन्छौँ। यो सामान्य ध्यानको विधि होइन। यसमा यदि एकपटक तपाईँले यो ध्यान गर्नुभयो भने नि तपाईँ पाउनुहुन्छ, हिजो मैले जुन काम गर्न सक्दिनँ भन्ने लागेको थियो, आज तपाईँ गर्न सक्छु तपाईँलाई। र यो बोरोड एनर्जी होइन, यो बाहिरबाट कसैले दिएको एनर्जी होइन, यो तपाईँभित्रबाट जन्मिने ऊर्जा हो, यो तपाईँभित्रको एनर्जी हो। यो अल्बर्ट आइन्स्टिनले, तपाईँ अलिकति बढी रिसर्च गर्नुभयो, हेर्नुभयो, जुन कुरा मलाई धेरै बढी भरोसा छ, त्यही भएर यो जीवन विश्वास होइन, जीवन विज्ञान हो। हामी हरेक कुरा साइन्टिफिकली मात्रै गर्छौँ, हरेक कुरा साइन्टिफिकली, मेथोडोलोजिकली मात्रै गर्छौँ हामी। र हामी एकदम प्रोसेस ओरिएन्टेड छौँ। हाम्रा हरेक कुराहरू, हाम्रा हरेक कामहरू, त्यो हरेक व्यक्तिको जीवनमा ऊ भित्रको एनर्जी जुन छ नि, त्यो भित्रको एनर्जी ड्रो गर्ने, कति शान्त छ त्यो व्यक्ति र आफूमाथि उसले कति समय लगानी गर्छ। How much time do you invest on yourself? तपाईँको क्रिएटिभिटी, अहिले त क्रिएटिभिटीमा कति राम्रो रिसर्च छ। नयाँ हार्वर्ड बिजनेस रिभ्यूको अङ्क पढ्नुहोस् त। स्ट्यानफोर्डले गरेको रिसर्च, स्ट्यानफोर्ड युनिभर्सिटीले 1400 आर्किटेक्टको माझमा गरेको रिसर्चले के भन्छ भने, मेडिटेसन गर्नुभन्दा पहिले उनीहरूले गरेको डिजाइन र मेडिटेसन गर्न लगायो त्यसपछि उनीहरूले गरेको डिजाइन देखेर त्यो त्यहाँ भएका त्यो रिसर्चरहरू आश्चर्यचकित भए कि मेडिटेसनले तपाईँभित्रको क्रिएटिभिटी, तपाईँभित्रको एनर्जी, तपाईँभित्रको शान्ति र तपाईँभित्रको सबैसँग कनेक्ट गर्न सक्ने त्यो जुन सेन्ट्रल सर्भर छ नि, त्यो सेन्ट्रल सर्भरलाई अन गरिदिन्छ। र हामी जीवन विज्ञानमा त्यही ध्यान गर्छौँ, रात दिन हामी त्यही ध्यान गर्छौँ, त्यही ध्यान सिकाउँछौँ। तपाईँलाई आश्चर्य लाग्ला, जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो, तर हामी यहाँ अन्टरप्रेनरसिप डेभलपमेन्टको प्रोग्राम चलाउँछौँ र त्यहाँ हामी अनिलजीको, अनिल शाहजीको, विनोद चौधरीजीको जहिलेसुकै चर्चा गर्छौँ, किनभने हामीलाई देशमा नयाँ प्रकारको हिरोहरू, नयाँ प्रकारको रोल मोडलहरू खोज्नु छ हामीले। अब यो बुझ्नु होला कि हामीले शान्ति र समृद्धि दुइटै जसले ल्याउन सक्छ उनलाई हामीले नयाँ हिरो बनाउन सिक्नुपर्छ। र हामीले अब बिस्तारै, हामीले अब दुवैजना यहाँ अनिलजी पनि राजनीतिमा हुनुहुन्छ अनि विनोदजी त मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, माननीय हुनुहुन्छ। विनोदजी, अब हामीले तपाईँको जुन एनर्जीको सोर्स हो, हाम्रो नेपालको पार्लियामेन्टेरियनहरूलाई, नेपालका राजनीतिज्ञहरूलाई हामी ध्यानको बाटो कसरी हिँडाउने ल भन्नु, यो यहाँ लिएर हामीले सोच्ने बेला हो। र मलाई के थाहा छ भने नि, एकपटक विनोद चौधरीजीले आएर जीवन विज्ञानको कार्यक्रम हेर्नुभयो भने जीवन विज्ञानको जुन मेथोडोलोजी छ, जीवन विज्ञानले जे गरिरहेको छ, विशुद्ध नेपाली संस्था संसारभरि जसरी फैलिएको छ अथेन्टिक प्रोग्रामहरूको माध्यमबाट कम्प्लिट ट्रान्सफर्मेसन, उहाँले उहाँको बुद्धि, उहाँको लजिस्टिक्स म्यानेजमेन्टको बुद्धि, उहाँको अन्टरप्रेनरसिप र जीवन विज्ञानको यो ज्ञान भयो भने संसारमा के होला विचार गर्नुहोस्। अब मैले त यो कल्पना गरिरहेको छु, कि हामी धेरै छिटो विनोद चौधरीजीलाई जीवन विज्ञानको ब्रान्ड एम्बेसेडर बनाऊँ। र मैले साँच्चै भनिरहेको छु। त्यस दिन नि हामी हेर्नुहोस्, यो देवभूमि हो, नबिर्सिनुहोस्, नेपाल देवभूमि हो। संसारभरिका धर्मगुरुहरू नेपाल आफ्नो एनर्जी रिचार्ज गर्न आउँछन्। तपाईँलाई थाहा छ कि छैन यो? संसारभरिका धर्मगुरुहरू, म जानेर बुझेर चिनेर रिसर्चले ब्याकअप गरेर तपाईँलाई भन्दैछु, म यसै बोलिरहेको छैन, भावनाको भरमा मात्रै होइन। नेपाल जहिलेसुकै एनर्जी चाहियो भने एनर्जी लिन आउने ठाउँ हो। तपाईँलाई यो पनि थाहा होला, विश्वका सेलिब्रिटीहरू, हलिउडका सेलिब्रिटीहरू, फर्ब्स बिलियनियरहरू खुसुक्क नेपाल आएर 3 दिन, 4 दिन, 6 दिन कहाँ कहाँ बसेर जान्छन्, तपाईँले खोज्नु हो, तपाईँ आश्चर्यचकित हुनुहुन्छ। नेपाल त्यस्तो देश हो।
है। अनि नेपाल यो जुन छ नि, यो देवभूमि, यो योगभूमि, तपोभूमि, ऋषिभूमि र बुद्धभूमि हो। हामीले यो छवि संसारभरि लैजानुपर्छ। अब नेपालको छवि हामीले वाइवाईको छेउमा जीवन विज्ञान पनि सँगै राखेर लैजानुपर्छ। किनभने नि नेपालले दिने, हेर्नुहोस् त, अघि अनिलजीले तिमी भित्रबाट के दिन सक्छौ, तिम्रो प्यासन के हो भनेर सोध्दै हुनुहुन्थ्यो, हो कि होइन? नेपालले दिन सक्ने अध्यात्म हो, बुझ्नु होला यो। नेपालले संसारलाई दिन सक्ने अध्यात्म हो र हामी अरूलाई अध्यात्म दियौँ भने उनीहरूले हामीलाई धन दिन्छन्। बुझ्नु, हामी अरूलाई अध्यात्म दियौँ, हाम्रो मेडिटेसन संसारभरि लिएर जाउँ। यो मेडिटेसन जब हामीले ध्यान गराउँछौँ, अस्ति हामी अमेरिकाको क्यालिफोर्नियामा प्रोग्राम गर्दै थियौँ, थुप्रो एकदम वर्ल्ड क्लास मेडिकल डक्टरहरू हुनुहुन्थ्यो, मेडिकल डक्टरहरू, साइकेट्रिस्टहरू हुनुहुन्थ्यो। उहाँ कक्षा दुई कक्षा 7 दिनको प्रोग्राम, दुई कक्षापछि जुरुक्क उठेर आएर के भन्छ, गुरुदेव यो त के आश्चर्य हो यो, my God, यसले त पुरा संसार बदल्छ, यो यसले संसार बदल्छ है। र जे छ यसले संसार बदल्छ, यसलाई हामी संसारभरि सोकेस गरौँ। मेरो कुरामा भरोसा नगर्नुहोस्, तपाईँ जीवन विज्ञान आएर यसको पहिलो स्वाद लिनुहोस्। तपाईँले त्यो स्वाद लिनुहोस्, तपाईँले त्यो रस लिनुहोस् र तपाईँले संसारभरि लिएर जानुहोस्। किनभने सारा संसारलाई शान्ति चाहिएको छ र नेपालमा शान्ति छ। नेपालले संसारलाई शान्ति दिन सक्छ। विनोद चौधरीजीको यो हस्पिटालिटी इन्डस्ट्रीमा ठुलो लगानी छ अहिले। ताज ग्रुपसँग मिलेर काम गर्नुहुन्छ संसारभरि। यो हाम्रो नेपालीको लागि एउटा गर्वको विषय हो। र सँगसँगै बुझ्नु होला, उहाँलाई चाहिने ग्राहक चाहिँ जन्माउने काम जीवन विज्ञानले गर्छ। तपाईँकामा को मान्छे आउँछ नेपालमा विचार गर्नुहोस् त, नेपालमा अध्यात्म खोज्ने मान्छे आउँछ। र जति हामी नेपालको अध्यात्मलाई विश्वका जति ठाउँमा जति देशमा लैजान्छौँ त्यति नै बढी पर्यटकहरू नेपाल आउँछन्। र नेपालमा पर्यटकहरू आउन थालेको दिन हेर्नुहोला, हाम्रा विश्वभरि छरिएका नेपालीहरू नेपाल फर्किएर आउँछन्। यो यहाँले हेर्नुहोला, लेखेर राख्नुहोला। हाम्रो सबैभन्दा ठुलो कोर कम्पिटेन्सी स्पिरिचुअलिटी हो। त्यस कारणले म बार बार नेपालको बारेमा भन्ने गरेको छु। मित्रहरू, युवाहरू, यहाँले सङ्केत बुझ्नुहोस्। म धेरै कुरा गर्दिनँ किनभने समय गइसक्यो। म छोटो ध्यान गराउँछु यसपछि, अनि म छोडिदिइहाल्छु है, धेरै समय म लिन्न। यहाँले के बुझ्नु होला भने नि, नेपाल के हो त भन्दा स्पिरिचुअलिटी इनसाइड, टुरिज्म आउटसाइड। यो नेपाल हो। स्पिरिचुअलिटी इनसाइड, टुरिज्म, सारा संसारको केन्द्रबिन्दु बन्न सक्ने क्षमता यो देशमा छ। अब यत्रो ब्रिलियन्ट माइन्डहरू जसले बिलियनियर बन्ने क्षमता जन्मायो, संसारभरि फैलिने जन्मायो, यी सबै माइन्डहरू, यी सबै ब्रेनहरू आउनुहोस्, नेपालको स्पिरिचुअल क्यापिटलमा इन्भेस्ट गरौँ। तपाईँको समयको अलिकति हामीलाई दिनुहोस् सबैजनाको। हामी राजनीतिज्ञदेखि लिएर यो देशका प्रोफेसरहरू, व्यवसायीहरू, उद्योगपतिहरू, यहाँका स्पिकरहरू, यहाँका चाहिँ तपाईँको शिक्षकहरू, यहाँका कविहरू, कलाकारहरू, यहाँका सुरक्षाकर्मीहरू, यहाँका गृहिणीहरू, यहाँका प्रोफेसनलहरू, यहाँका डाक्टरहरू, यहाँका इन्जिनियरहरू, म जस्ता चार्टर्ड एकाउन्टेन्टहरू, हामी सबलाई आह्वान गर्छौँ, मिलेर यो देशलाई एउटा नयाँ रूप दिउँ। त्यसपछि के हुन्छ भने नि, जब यो देशले ध्यान गर्छ, पुरा नेपालले ध्यान गर्छ, त्यस दिन बुझ्नुहोला कि नेपालमा हामी आफै स्वस्थ हुने विधा सिकिसक्छौँ। योग र ध्यानको माध्यमबाट हामी स्वस्थ हुन्छौँ र सारा संसारलाई हामी स्वस्थ हुने विधा सिकाउँछौँ। अहिले जीवन विज्ञानमा हेर्नुहोस् त, एक होइन, दुई होइन, हजार होइन, लाख होइन, दसौँ लाख मान्छेको ब्लड प्रेसर निको भएको छ कार्यक्रम गर्दा। हेर्नुहोस् त, दसौँ लाखको मृगौला ठिक भएको छ, दसौँ लाखको डायबिटिस ठिक भएको छ, दसौँ लाखको बिग्रेको घर बनेको छ, दसौँ हजार व्यक्तिहरू जो सम्बन्ध विच्छेदमा पुगेका थिए दम्पतिहरू, तिनीहरूको घर परिवार फेरि नयाँ बनेको छ। अध्यात्ममा यो जादु छ र तपाईँले यो जादु लिएर संसारभरि हिँड्नुहोस्। युवाहरू, तपाईँ जहाँसुकै जान सक्नुहुन्छ संसारभरि, तर नेपालको सम्पत्ति साथमा लिएर जानुहोला। नेपालको परिचय ढाका टोपी, खुकुरी, सगरमाथा यी जम्मै हुन्, तर सँगसँगै नेपालको सबभन्दा ठुलो परिचय यो आध्यात्मिक देश हो। यो परिचय लिएर संसारभरि जानुहोस्। र नेपालीलाई मैले भेटेँ भने त मेरो स्ट्रेस कम गरिदिन्छ। नेपालीलाई मैले भेटेँ भने त एउटा नेपालीसँग एकछिन कुरा गरेँ भने त म हेल्दी हुने तरिका पाउँछु। एउटा नेपालीसँग कुरा गरेँ भने त मभित्र यति एनर्जी आउँछ भनेर साध्यै छैन भन्ने नेपालबाट जानुहोस्, सारा संसारभरि जानुहोस्, तर नेपाललाई साथमा लिएर जानुहोस्। अब मलाई त्यो अर्को माइक दिउँ त, म छोटो ध्यान गराउँछु। मेरो बोली सुनिन्छ नि होइन? म यहाँलाई अनुरोध गर्छु, एकछिन उठौँ। देश बनाउनेहरू बसिरहेका होइनन्, उठिरहेका हुनेछन्, हो कि होइन? देश बनाउनेहरू उठिरहेका हुनेछन्। उठौँ, अलि फैलियौँ ल, अलि फैलियौँ है। हामी संसारको सबभन्दा शक्तिशाली प्राणायाम गर्दैछौँ, त्यो हो नमस्कार प्राणायाम। दुईटै गोडालाई एक फिट जति फैलाउँ त, मजाले सबैजना गर्ने ल। एकछिन बस 5 मिनटमा तपाईँले हेर्नुहुनेछ जादु। प्राणायाम त अझ थोरै गरौँ। दुईटै गोडा यसरी फैलाउने, नमस्कार गर्ने, नमस्कार। अब बिस्तारै हात खोलौँ र यो चोरी औँला र माझी औँला, इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई जोड्नुहोस्। अलिकति फैलियौँ ल। अब यसरी यसो गऱ्यौँ। अब श्वास फाल्दै मुख बन्द राखेर जोडले श्वास फाल्ने नाकबाट। श्वास फाल्दाखेरि घुँडा खुम्चाउने है, यसरी हात यसो गर्ने, श्वास फाल्दा घुँडा खुम्चाउने र श्वास फाल्दाखेरि हात लगेर यसरी फोक्सोलाई दबाब दिने। सबजना गर्नेछ, सबजना, सबैको एनर्जी, सबैको ऊर्जाको स्रोत हो यो। अब नेपाली जाग्यो, अब नेपाली जाग्छ। आँखा बन्द, मुख बन्द, मजाले फाल्ने श्वास ल, मजाले। अझै हात उठाउँ, हात अझै पुरै जोस। Whatever you do, do it 100%. पुरा पुरा गर्ने हो कि होइन? अब सङ्गीत छैन ल। फाल्ने श्वास अझै फाल्ने।
आँखा बन्द, स्थिर, मुख बन्द, आँखा बन्द, मुख बन्द, चुपचाप। बन्द आँखाले आफूभित्र हेर्नुहोस्। बन्द आँखाले, बन्द आँखाले आफूभित्र हेर्नुहोस्। चुपचाप, शान्त। तपाईलाई चाहिने सबै एनर्जी, सबै ऊर्जा तपाईभित्र छ। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। Allow your breath to be long and deep. बस्न चाहनुहुन्छ बस्न सक्नुहुन्छ, तर बिल्कुल चुपचाप लामो गहिरो हुन दिनुहोस् श्वासलाई। स्थिर, बिल्कुल चुपचाप, स्थिर, पुरै स्थिर, पुरै स्थिर, पुरै स्थिर, पुरै स्थिर। टक्क रोकिने। श्वास लामो गहिरो चलेको छ। दिनभरिको समयमा तपाईले आफ्ना लागि दिएको समय हो यो। अब बिस्तारै हामी मन्त्र ध्यान प्रारम्भ गर्छौँ। श्वास लामो गहिरो हुन दिनुहोस् आरामसँग। तपाईको जीवनलाई चाहिने सबै कुरा तपाईभित्र छ। त्यहीँबाट तपाईको जीवन जन्मिने हो। तपाईको सफलता, तपाईले आकाश छुने तपाईभित्रबाट सुरु हुन्छ। आउँदै गरेको श्वासमा म भनौँ, मनमा नै, मनमा नै म। जाँदै गरेको श्वासमा, जाँदै गरेको श्वासमा खुसी छु। आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा खुसी छु। को प्रेमले आफूलाई भनौला, आफूलाई भन्नुहोस् मनमा नै चुपचाप शान्त। दोस्रो मन्त्र, आउँदै गरेको श्वासमा म मनमा नै, जाँदै गरेको श्वासमा स्वस्थ छु। आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा स्वस्थ छु। बिल्कुल शान्त। तपाईँ आफूभित्रको ऊर्जा खोज्दै हुनुहुन्छ, तपाईँ आफ्नो मूल खोज्दै हुनुहुन्छ। तेस्रो मन्त्र, आउँदै गरेको श्वासमा म आफूलाई सम्झिनु, जाँदै गरेको श्वासमा मनमा नै भन्नुहोस् शान्त छु। म शान्त छु। म शान्त छु। आफूलाई भन्ने म खुसी छु, म स्वस्थ छु, म शान्त छु। आफूलाई भन्नुहोस्, अरूलाई भनेर अर्थ छैन। म स्वस्थ छु, म खुसी छु, म शान्त छु। अद्भुत क्षण छ यो। आहा, जब म आफ्नो ऊर्जा मण्डलमा छु, when I am in my own energy field.
बिस्तारै 3 पटक लामो गहिरो श्वास, लामो गहिरो श्वास। दुवै हत्केलालाई एकअर्कामा बिस्तारै घर्षण गरौँ। हत्केलामा आएको न्यानो ऊर्जा आफ्ना आँखामा लगाउँ र बिस्तारै बिस्तारै हत्केला खोल्दै खोल्दै आफूले बनाउन खोजेको नयाँ संसारप्रति आँखा खोल्नुहोस्। आफूले देख्न खोजेको नयाँ संसारप्रति आँखा। This is the world that you want to see. बसौँ। एकपटक जोरदार ताली एकअर्कालाई। मित्रहरू, जीवन विज्ञानको यो यात्रा अध्यात्मको यात्रा हो र यति धेरै मित्रहरूले आज हामीलाई यो यात्रामा साथ दिनुभयो। हामी धेरै ठुलो सङ्ख्यामा युवाहरूको माझमा काम गर्दैछौँ। त्यसो त जीवन विज्ञानका कक्षाहरूमा 50% भन्दा बढी उपस्थिति युवाहरूकै हुन्छ। जो नयाँ भविष्य बनाउन, जो संसार बदल्न, आफ्नो जीवन बदल्न आज यहाँ आएको छ, त्यो तपाईँको आसनमा बसेको व्यक्तिलाई जोरदार ताली। तपाईँको आसनमा बसेको व्यक्तिलाई जोरदार ताली। धन्यवाद। हरि ओम तत्सत।